Good afternoon and welcome to all the press and media friends. Today we are conducting a press conference, and today's press conference is totally concentrated on testing lab. Our chief spokesperson, Shriman M.K. Subba is with us on the dais. So after his briefing regarding the issue, we'll take the questions from you. So we'll start the press conference. Thank you.
सबैलाई नमस्कार, एकपल्ट फेरि welcome. र नर्थ बेङ्गाल मेडिकल कलेजले सिक्किमको कोभिड-19 स्याम्पल फर्काएको छ। कारण अब सबैलाई याद भयो कि नर्थ बेङ्गाल मेडिकल कलेजमा चाहिँ वर्क ओभरलोड भएर ब्याकलग भएर गएको छ। अनि फर्केर सिक्किमपट्टि हेरौँ, सिक्किममा चाहिँ ब्याकलग चाहिँ वर्क ओभरलोडले भएको चाहिँ छैन, यहाँ ब्याकलग चाहिँ कामै नगरेर भएको छ क्या, जसो उल्टा छ कुरा। तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, एउटा फ्ल्यासब्याक गराउन चाहन्छु, किन यो सिक्किममा चाहिँ ब्याकलग भएर गयो त? कोभिड-19 टेस्टिङ चाहिँ सिक्किममा स्थापना गर्नलाई चाहिँ किन ब्याकलग भएर गयो? र आउँ अब सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको सेसन 23 तारिक र 24 तारिक मार्चमा, जहाँ हाम्रो मुख्यमन्त्री स्वयंले भन्नुभएको छ, "Sikkim state is fully equipped in all ways to handle corona virus" भनेर उहाँले स्टेटमेन्ट दिनुभएको छ। यहाँ तपाईँलाई पेपरमा छ है। यो भनेको चाहिँ लगभग 1.5 महिना अगाडि हो। अनि त्यसको बादमा कोभिड-19 टेस्टिङ फेसिलिटीको भिडिआरएल ल्याब भनेर इनोग्रेसन भयो 21 मेमा र तर अभाग्यवश अहिलेसम्म ल्याब सुरु हुनु चाहिँ सकेको छैन। The lab is not functional. अनि यसरी नै राजनीतिक बयानबाजी दिइरहनुहुन्छ सरकारले र फेरि 2.5 महिना बादमा पनि मुख्यमन्त्रीले फेरि बयानबाजी चाहिँ राजनीति नै गरिरहेको छ। के भन्नुहुँदैछ? "In 25 years of SDF government, nothing was done in the field of lab setup. Former five time CM blaming over unavailability of lab to new government is shameful, but we have done it within 26 days by cooperation support from like-minded people." यस्तो बयानबाजी दिइरहनुहुन्छ क्या, काममा चाहिँ उहाँले केही कदम चाल्नु भएको छैन र यस्तो खालि पोलिटिकल स्टेटमेन्टहरू दिएर चाहिँ आजसम्म सिक्किममा चाहिँ कोभिड-19 टेस्टिङ ल्याब फेसिलिटी चाहिँ जनताले सुविधा पाउन सकेको छैन। अनि इन्ट्रेस्टिङ कुरा के छ भन्दा चाहिँ 21 तारिक मेमा उद्घाटन भयो, इनोग्रेसन भयो र आज 30 तारिक हो। 10 दिन बितेर जाँदा पनि ल्याब is not functional. अब उहाँहरू अलार्म लाग्यो, सिलगढीको ल्याबले पनि यहाँको स्याम्पल फर्काएर लाग्दा यहाँ चाहिँ warning bell set in Sikkim र एउटा सिरियस कन्डिसन सिक्किममा आएको छ। र यसको दोष चाहिँ केवल केवल अहिलेको वर्तमान सरकार अनि वर्तमान मुख्यमन्त्री श्री पीएस गोले हुनुहुन्छ यसको लागि। अनि अचम्म के लाग्छ भने चाहिँ उहाँहरूले चाहिँ यो कोभिड-19 टेस्टिङ ल्याब चाहिँ नि कस्तो पाराले प्रस्तुत गरेको छ भने चाहिँ जस्तै कि अब जुनमा चाहिँ चन्द्रयान मिसन लिएर जाने जस्तो बनाइदिएको छ क्या। उहाँले यस्तो खालको पिक्चर बनाएको, यो चाहिँ एकदम हुनै नसक्ने थियो, हामीले मात्रै गरेको, यो कहीँ नभएको क्या। यस्तो ड्रामाबाजी र पोलिटिकबाजी ज्यादा भएर नभएको। अब मार्समा जाने मङ्गलयान मिसन लिएर जानुपर्ने मार्समा, यस्तै कुरा गर्नुपर्छ, जस्तै परमाणु विस्फोट गर्नुपर्ने, न्युक्लियर टेस्ट गर्नुपर्ने, यस्तो खालको यो बयानबाजीहरू क्या जनताबाट ड्रामाबाजी गरेर चाहिँ अहिलेसम्म चाहिँ यो कोभिड-19को टेस्टिङ ल्याब सिक्किममा उद्घाटन भयो तर फङ्सनल हुनु सकेको छैन। अनि फेरि तपाईँलाई याद दिलाउन चाहन्छु, मैले बारम्बार सायद यो प्रेस कन्फरेन्स त मेरो सातौँ होला जसमा कि मैले कोभिड-19 टेस्टिङ फेसिलिटीको बारेमा राखेको छु सिक्किमको जनताको अगाडि है। भारत सरकारले बार बार रिमाइन्डर पठाएको, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर पठाएको, गाइडलाइन्स पठाएको कि कोभिड-19 टेस्टिङ फेसिलिटी चाहिँ फर्स्ट प्रायोरिटी हो, यो कमसेकम अप्रिलको सेकेन्ड विकसम्म रेडी हुनुपर्ने हो। त्यसको लागि भारत सरकारले चाहिँ सिक्किम गभर्मेन्टमा चाहिँ जोइन्ट सेक्रेटरी लेभलको अफिसर पठाएको थियो गभर्मेन्ट अफ इन्डियाबाट, मिस्टर पुनित कान्सल। उहाँको काम चाहिँ केवल ल्याब स्थापना गर्नु, यो मेडिकल इक्विपमेन्ट रेडी गर्नु, पिपिई रेडी गर्नु, मास्क ल्याउनु, यो सबै यो कति कुरा चाहिने कुराको सामग्रीहरूको स्थापना गर्नलाई चाहिँ गभर्मेन्ट अफ इन्डियाले चाहिँ एउटा स्पेसल अफिसर यहाँ डिप्युट गरेको थियो। लगभग मार्चको सेकेन्ड विकमा आइपुग्नु भएको थियो र उहाँ अप्रिलको फर्स्ट विकसम्म बस्नुभयो। त्यति बेलासम्म गभर्मेन्ट जागेन नि त। त्यति बेलासम्म पीएस गोलेले यो कुरालाई सिरियसली लिए। अनि त्यति बेला त उहाँ त एकदम सिलगढीको ह्याङओभरमा थियो, होइन सिक्किमको ल्याब त तल नर्थ बेङ्गालमा बनाउनु पर्छ भन्ने तपाईँले सुन्नु भएको थियो। यस्तो पाराले बयानबाजी गर्दै गर्दै लाँदाखेरि चाहिँ नि यो ढिलो भएर गएको। अनि आजको लेटेस्ट रिपोर्ट हेरौँ, हाम्रो सिक्किमको ल्याब छ छैन है। आइसिएमआरको यो कागज मैले हरदम सिक्किमे जनताबाट राखिरहेको छु र यो लेटेस्ट कागज हो। लेटेस्ट कागजमा आजको दिनमा चाहिँ हाम्रो देशमा चाहिँ 641वटा चाहिँ ल्याब बनिसकेको छ। अस्तिको पालिमा 14 तारिक आउँदा चाहिँ 542वटा थियो, लगभग 100वटा ल्याब यो बितेको 15 दिनमा बनिसकेको छ। अनि सिक्किमको ल्याबको स्थिति चाहिँ जसोको त्यस्तै छ। फेरि यहाँ हेर्नुहोस्, भिडिआरएल ल्याब भनेको छ, एसटिएममा देखाइरहेको छ, तर हामीलाई चाहिएको आरटिपिसिआर टेस्ट गर्ने ल्याब। कोभिड-19को टेस्टिङ चाहिँ आरटिपिसिआर फेसिलिटी भएकोले मात्रै गर्छ। त्यो आजसम्म पनि आइसिएमआरले सिक्किमलाई एप्रुभल दिएको छैन। यो सिक्किमे जनताले बुझ्नुहोस्। र यहाँ छ यो सिम्पल प्रोटोकल छ, हेर्नुहोस् कसरी चाहिँ एउटा ICMR certified COVID-19 test lab facility चाहिँ स्थापना हुनसक्छ भने यो सिक्किममा मात्रै होइन, यो सम्पूर्ण भारतको भूगोल भागमा चाहिँ पनि स्थापना हुनु, जसको कारणले आज 641वटा ल्याब स्थापित भइसकेको छ। म सानो एउटा यसको छोटकारीमा तपाईँहरूबाट राख्न चाहन्छु। यसले के भन्छ भने आइसिएमआरले भन्नुभएको छ, protocol for approving a COVID-19 testing facility in view of national emergency. ICMR is willing to facilitate establishment of a fully fledged COVID-19 testing facility in all government medical colleges and private medical colleges for real-time PCR of RNA virus is required. Means यसको क्राइटेरिया के छ भने केवल सातवटा क्राइटेरिया पुरा गर्नुपर्छ। म सातवटा क्राइटेरिया तपाईँहरूबाट राख्न चाहन्छु। एउटा छ real time RT-PCR machine which is calibrated and functional. सेकेन्डमा बायोसेफ्टी लेभल 2 क्याबिनेट, थर्डमा सेन्ट्रल कोल्ड सेन्ट्रिफ्युज, फिफ्थमा पेप्टाइड्स आरएनए एक्सट्र्याक्सन किट्स, सिक्समा autoclave for sterilizing the waste. अर्को छ staff is available and has some experience of work using real time PCR. अर्को बायोमेडिकल वेस्ट म्यानेजमेन्ट पोलिसी। र अहिलेको स्थिति हेर्दा हाम्रो सिक्किम सरकारले चाहिँ नम्बर 1 क्वालिफाई गरेको छ, नम्बर 2 क्वालिफाई गरेको छ, मेबी नम्बर 3 क्वालिफाई गरेको छ, नम्बर 4 क्वालिफाई गरेको छैन। उहाँले आरएनए एक्सट्र्याक्सन किट ल्याउनु असफल भएको छ। अनि नेक्स्ट चाहिँ यहाँ चाहिँ टेक्निसियन्सको कमी छ, स्टाफ is not ready. यो हाम्रो क्लियरली बुझिन्छ, कारण मेसिन लिएर राखेको छ, चलाउनु सकेन भने केही न केहीको खमिया कमिया छ। यो कारणले गर्दाखेरि चाहिँ आज यो क्राइटेरिया फुलफिल नहुनु कारणले गर्दा चाहिँ Sikkim government still fails to establish COVID-19 testing facility in Sikkim. Clear छ है जनताको अगाडि। यो कुनै चन्द्रयान मङ्गलयानको मिसन छैन है। यो सातवटा क्राइटेरिया पुरा गर, भारत सरकारले जहीँ पनि स्थापना गरिदिन्छ। के लेखेको छ लास्टमा हेर्नुहोस् त, once the above requirements are met, only then ICMR may be approached for approval. While आइसिएमआरमा approach गर्नु नसकेको कारणै यो क्राइटेरिया पुरा भएको छैन, यो ढाकछोप चल्दैछ। अनि एउटा चुकेको कारण यहाँ छ, उहाँहरूकोमा यो टेस्टिङ रिएजेन्ट छैन। डिजी डाइरेक्टर जेनरल हेल्थले क्लियरली भनेको छ, अस्तिको दिन हिजो भन्दैछ कलकत्ता त आउँदैछ, टुरिज्ममा कहाँ अरे, उहाँले लम्बा चौडा कुरा गर्नुभएको छ है। तर प्रोटोकलले के भन्छ, आइसिएमआरको प्रोटोकल यहाँ छ हेर्नुहोस्। आइसिएमआरले के भन्दैछ भने लामो छ, म तपाईँलाई एउटा मेन कुरा पढेर जान्छु। के भन्दैछ भने each state is required to identify a nodal officer to coordinate with the state resident commissioner station at New Delhi for procurement, supply of reagent, primers, probes and other related supplies to respective ICR region recognized labs. Clearly छ। यसले के भन्छ भने चाहिँ हाम्रो सिक्किम सरकारले चाहिँ अस्ति नै हाम्रो दिल्लीको रेसिडेन्स कमिसनरलाई चाहिँ यसको बारेमा चाहिँ उहाँलाई अर्डर दिइसकेको हुनुपर्थ्यो, कन्ट्याक्ट गरिसकेको हुनुपर्थ्यो। र जब यहाँ मिसिन लिएर आयो तब फेरि रिएजेन्ट खोज्नु जाँदैछ कलकत्तातिर, कहाँ जाँदैछ। यो चाहिँ प्योर गभर्मेन्टको ल्याप्सेस हो है, सिक्किमे जनताले बुझ्नुहोस्। यो यति इम्पोर्टेन्ट समयमा पनि जनताको जिन्दगीमाथि सरकारले खेलवाड गरिरहेछ। यो चाहिँ प्योर भायोलेसन अफ गाइडलाइन्स। अनि यो छ। अनि थप यसको माथि भारत सरकारले यत्रो ठुलो मुहिम चाहिँ त्यसै अराउँदैन। भारत सरकारले के भनेको छ भने गाइडेन्सको लागि जतिवटा हाम्रो देशमा अहिले 28वटा राज्यहरू छ, 28वटा राज्यमा जहाँ जहाँ कोभिड-19 फेसिलिटी स्थापना गर्नुपर्ने छ त्यसको लागि गाइड गर्ने मेन्टर इन्स्टिट्युट्सहरू, जुन जुन इन्स्टिट्युट्सहरूले चाहिँ गाइड गर्ने, नयाँलाई स्थापना गर्नुको लागि गाइड गर्ने चाहिँ उहाँहरूले यो प्रोटोकल जारी गरेको छ। के भन्दैछ, list of mentor institutes along with allocated states. The following mentor institutes have been identified for various states. These institutes are mandated to review the request for approving any new laboratory for COVID testing. र हामी पर्छौँ नर्थ इस्टमा, हामीलाई लगाएको छ आसाम, मेघालय, सिक्किम, त्रिपुरा, मणिपुर, मिजोराम, अरुणाचल प्रदेश, नागाल्यान्ड, यो 8वटा स्टेट नर्थ इस्टको एक जग्गा हालेको छ। हामीलाई चाहिँ North Eastern Indira Gandhi Regional Institute of Health Science Shillong clearly छ, मेन्टर इन्स्टिट्युट पनि क्लियर गरेको छ। या केही भयो भने उहाँहरूको हेल्प लिनु पनि सक्थ्यो र यो पनि भएको छैन। र यो सबै कुरा नहुँदा चाहिँ आज सिक्किममा चाहिँ यो कोभिड-19 टेस्टिङ ल्याब फेसिलिटी स्थापना हुनु नसकेको। यो चाहिँ कागजले बोल्छ, यसमा राजनीति छैन, के छैन, purely on paper works. On behalf of the people of Sikkim, सिक्किमे जनताको तर्फबाट आज म सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको यस प्रेस कन्फरेन्सबाट यो कागज जनताबाट राख्न गइरहेको छु। कारण अहिलेसम्म लगभग लकडाउनको अब 2 महिना कम्प्लिट भएर गइसक्यो, त्यति बेलासम्म पनि हाम्रो सरकार फेल भइरहेको छ। कोभिड-19 टेस्टिङ फेसिलिटी केवल इनोग्रेसन गरेको छ, जनताको आँखा अगाडि धुल धुल फ्याँकिरहेको छ। वास्तविकमा that lab is not functional. कारण देख्नु भएको छ, कुरा क्लियर छ। अनि यति मात्र होइन, कन्फ्युजन अझै छ उहाँहरूको। र तपाईँलाई याद गराउन चाहन्छु, 26 अप्रेल मैले यो कोभिड-19को बारेमा प्रेस कन्फरेन्स गर्दा एउटा कुरा राखेको थिएँ। त्यसमा के भनेको थिएँ भने कोभिड-19को डेडिकेटेड हस्पिटल र जेनरल हस्पिटल अलग अलग हुनुपर्छ भनेर मैले राखेको थिएँ। र त्यति बेला सरकारले हामीलाई रिप्लाई गरेको थियो, हामीले राजनीति गऱ्यो अरे, हामीले नौटङ्की गऱ्यो अरे, स्टन्ट गऱ्यो, यस्तै कुरा राखेको थियो होइन। कारण त्यो प्रोटोकलमा लेखेको छ है, प्रोटोकलमा भन्छ कि जेनरल हस्पिटल र कोभिड-19 हस्पिटल चाहिँ एक जग्गा हुनु हुँदैन भनेर क्लियर छ। यो त कमन सेन्स पनि हो नि, यो हुनै हुँदैन नि। र 24 तारिक अप्रेलमा चाहिँ सिक्किम सरकारले यहाँ लेखेको छ, हेर्नुहोस् के भन्दैछ भने dedicated COVID-19 treatment facility at STMN hospital. Clear छैन? उहाँहरूले कानुनको उल्लङ्घन आफै गरिरहेछ है, यस्तो भुल गरिरहेको छ। अनि फेरि एक महिना बादमा हेर्नुहोस्, तुरन्त फेरि यहाँ हेर्नुहोस्, एक महिना बादमा के लेख्छ भने हेर्नुहोस् है, proposal to keep STMN hospital exclusive for COVID-19, CRH Manipal for other patient. अब हेर्नुहोस् त, टाइम बितेपछि उहाँहरूले फेरि त्यसलाई अपनाउँदैछ, छुटाउँदैछ। अब कोभिड-19 हस्पिटल चाहिँ एसटिएमएन मात्रै एसटिएनएमएनलाई बनाउने अरे र अन्य हस्पिटल चाहिँ मणिपालमा ल्याउने अरे। हेर्नुहोस्, यत्रो समय बित्दा चाहिँ उहाँहरूले यस्तो काम गर्नुहुन्छ, कारण यो सरकारको फेलियर हो। जनताको हाम्रो जिन्दगीसँग खेलवाड गरिरहेछ सिक्किम सरकारले, यो चाहिँ उहाँको टोटल फेलियर हो, सिक्किमे जनताले बुझिदिया जाओस्। अनि अर्को कन्फ्युजन के छ, अब आज न्यू एसटिएनएमएन हस्पिटलमा हामीले दुईवटा टप मेडिक्स हामीले देख्छौँ, एउटा Director General of Health Service, एउटा medical superintendent. These are the top medics of our state है, we are proud of them. र डाइरेक्टर जेनरलले भन्छ कोभिड-19 टेस्टिङ चाहिँ धेरै कुरामा अनिवार्य छैन। यहाँ धेरथोर सिक्किममा चाहिँ मुख्यमन्त्रीको आदेशले सिक्किम एउटा सानो पपुलेसन भएको कारणले गर्दा मात्रै हामी गर्दैछौँ भनेको उहाँको भनाइ छ। र यता हाम्रो सुपरिन्टेन्डेन्टको भनाइ छ टेस्टिङ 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 मात्रै गरेर चाहिँ कोभिड-19को विरुद्ध हामीले युद्ध गर्न सक्छौँ। यो टप मेडिक्सको बिचमा क्लियर छैन कुरा क्या। र एनिवे, न टेस्टिङ सुपरिन्टेन्डेन्टले तयार गर्छ, न टेस्टिङ डाइरेक्टर जेनरल अफ हेल्थले तयार गर्छ, testing Indian Council of Medical Research आइसिएमआरले तयार गर्छ। यो टेस्टिङ भन्ने प्रोटोकल छ है, को कोलाई टेस्ट गर्नु, कसरी गर्नु, कहिले कहिले गर्नु, किन गर्नु, क्लियर छ। र यो strategy for COVID-19 testing in India version 5 अहिले यो चल्दैछ, यो चेन्ज भइबस्छ, उहाँहरूले कति कति कुरा सही भन्नु चेन्ज भइबस्छ। र यहाँ छ, यो फलो गर्नु पऱ्यो तपाईँहरूले। Don't follow each other, don't follow the chief minister advice, you follow the ICMR advice. This is very important. यो चाहिँ एउटा सिक्किमेको जानसँग खेलवाड गर्नु हुँदैछ र तपाईँहरूलाई सिक्किमेको जनताको तर्फबाट आज यो राख्न चाहन्छु कि तपाईँहरूले टेस्टिङ प्रोटोकल चाहिँ आइसिएमआरको फलो गरिदिए जाओस् भनेर तपाईँहरूलाई यो रिमाइन्ड गर्न चाहन्छु। अनि अब आज एउटा कन्फ्युजन के छ भने कति मान्छे सिक्किममा आए आज 1 तारिक मे भनौँ या 5 तारिक मेदेखि यता, र कतिजना क्वारेन्टाइनमा छन् र कतिजना बाहिर जो स्ट्रान्डेड फसेका थिए सिक्किममा आए, सरकारकोमै क्लियर छैन यो आँकडा। अब एज पर डिसी इस्टले के भन्छ भने डिसी इस्टले 8291 चाहिँ इस्टमा पस्यो भन्छ र रिटर्निङको जो बाहिर स्ट्रान्डेड थियो, जो अहिले सरकारले इभ्याकुएसन गरेर लिएर आएको छ, त्यो चाहिँ 4520 जना छ भन्छ। अनि क्वारेन्टाइनमा छ भन्छ 6603 जना छ भन्छ। यो आँकडै मिल्दैन र सरकारले प्लिज यस्तो कन्फ्युजन क्रिएट नगरिदिनुहोस्। तपाईँले यो आँकडा, यो डाटा चाहिँ जनता अगाडि क्लियरली राखिदिए जाओस्। अनि यो भन्दै बार बार हामीले भनेको है, यो कोभिड-19को टेस्टिङको फेसिलिटी बारेमा किन यो ढिलो भयो, के भयो, के कारणले भयो, व्हाइट पेपर सरकारले जारी गर्नुपर्छ भनेर धेरैपल्ट भन्यौँ, धेरैपल्ट भन्यौँ, सरकारले कान ठाडो पारेको छैन। तर आज यस प्रेस कन्फरेन्सको माध्यमबाट म सिक्किम सरकारलाई भन्न चाहन्छु कि तपाईँहरूले यस प्रेस कन्फरेन्सलाई एउटा लाइभ आरटिआई मानिदिए जाओस्। This is the last call. यो लाइभ आरटिआई मानिदिए जाओस्। तपाईँहरूले white paper COVID-19 testing facility बारेमा जारी गर्नुपर्छ in the interest of the people of Sikkim, because it's our fundamental right, right to know हाम्रो एउटा fundamental right under Article 19 of the Indian Constitution हो भनेर म सिक्किम सरकारलाई याद दिलाउन चाहन्छु। अनि आजको बिहानको खबर हेर्दा सबैलाई सास आए नै होला है, लेख्छ यस्तै कुराहरू फेरि क्या, भन्दैछ Sikkim Viral Lab could start testing from today. अब यो स्टेटमेन्ट 21 तारिकमा पनि दिएकै हो, 21 तारिक दिएकै, 21 तारिक मे जब उद्घाटन हुँदा पनि यो कुरा दिएकै होइन, अब सिलगढी जानु पर्दैन, अब यहीँ हुन्छ, स्याम्पल पठाउनु न, वास्तविकमा स्याम्पल तल पठाएर तलबाट स्याम्पल फर्केर आउँदा मात्रै थाहा पायो सिक्किमको जनताले के भइरहेको छ भित्र। आज यही स्टेटमेन्ट दिइरहेको छ है। 21 तारिक भन्दै थियो 25 तारिकदेखि सुरु हुन्छ वगेरा, आज यही भनिरहेको छ। Of course Mister Director General साहब, the COVID-19 testing facility in Sikkim has to start. It needs to start. It is utmost urgent. तपाईँहरूले बार बार यो बयानबाजी चेन्ज गर्दै बस्नुहुन्छ, this is uncalled for. तपाईँहरू टप मेडिक छ हाम्रो सिक्किमको, र तपाईँले यस्तो बयानबाजी चेन्ज नगरेर चाहिँ आज प्रोटोकल फलो गरेर गएको भए यो खालको नहुने थियो स्थिति। आज सिक्किममा मुद्दा चाहिँ कोरोना होइन ल्याबको भइरहेको छ। यहाँ अचम्म स्थिति जन्माएका तपाईँहरूले। प्लिज हामी एउटा रेस्पोन्सिबल काम गरौँ, यो एउटा क्राइसिस इमर्जेन्सीको टाइममा सिक्किमको जनतालाई सेवा पुऱ्याउँ, सुरक्षा पुऱ्याउँ भन्ने तपाईँहरूलाई एकपल्ट फेरि हामी यस एसडिएफ पार्टीको डेस्कबाट म तपाईँहरूलाई बिन्ती चढाउन चाहन्छु। अनि तपाईँहरूलाई एउटा इन्करेजमेन्टको लागि क्या, to encourage the Sikkim government. आज मलाई किन लाग्छ भने नि, तपाईँहरू लस्ट किन छ, तपाईँहरूले किन हर कुरा बुझ्दैन भने नि, तपाईँहरूले सिक्किमदेखि बाहिर केही बुझ्नै चाहँदैन। यो पेन्डामिक चाहिँ आज संसारलाई चपेटमा लिएको छ है। सिक्किम र बिहार र बेङ्गाल र महाराष्ट्र होइन, the whole world is under the corona virus pandemic. र सिक्किम सरकारले यो दृष्टिले हेरे मात्रै तपाईँले यो कुरा बुझ्नुहुन्छ क्या। आज तपाईँहरूको यो एउटा भ्यागुते सोच छ, कुवामा बसेर खालि एसडिएफलाई दोष, कोनि कसलाई दोष, यसले गर्दा उसले गर्दा। तपाईँहरूले एउटा समीकरण गरेर सोच्नुहोस् न, यसलाई एउटा तपाईँले एउटा भ्यू पोइन्टबाट हेर्नुहोस् के हुँदैछ संसारमा पनि भनेर, त्यहाँबाट मात्रै तपाईँले बुझ्नुहुन्छ कि ए यो हुँदैछ। आज इन्डियामा 641वटा ल्याब भएछ, म कहाँ छु, why am I lost, के भयो मेरो, यो खोजी खोजी तलास गर्नुहोस्, अन्त मात्रै तपाईँहरू जाग्नुहुन्छ भन्दै तपाईँलाई एउटा याद दिलाउन चाहन्छु र तपाईँलाई इन्करेजमेन्ट गर्न चाहन्छु। आज एउटा नाम चलिरहेको छ देशमा, सोनु सुद भनेर, is a Bollywood star. उहाँले लगभग आफ्नै बलबुतामा पर्सनल क्यापासिटीमा एउटा स्मार्टफोन हातमा राखेर चाहिँ लगभग अस्तिको रिपोर्ट अनुसारले 12,000 प्रवासी मजदुरहरूलाई, माइग्रेन्ट लेबर्सहरूलाई महाराष्ट्र मुम्बईबाट चाहिँ मेबी प्रोभाब्ली 8-10वटा स्टेट, इन्डियाको 10वटा स्टेटमा उहाँहरूले आफ्नै बलबुतामा पठाइसके। He is a single man, एउटा स्मार्टफोन छ हातमा र उहाँको एउटा इच्छा शक्ति छ, त्यसले उहाँले 12,000 मान्छेलाई आफ्नो आफ्नो घर र दिशा पुऱ्याइसकेको छ। मैले हिजोको लेटेस्ट रिपोर्ट हेर्दा त फ्लाइटमा पनि पठाइरहनु भएको छ भने। तर तपाईँहरू यहाँ चाहिँ एकपट्टि है सरकार लागिरहेछ, होल सरकारको एउटा टिम छ, गभर्मेन्टको मेसिनरी छ, चिफ मिनिस्टर छ, चिफ सेक्रेटरी छ, डिसीहरू छ, सबै छ, तर पनि तपाईँहरू के हो यो 4,000 मान्छे ल्याउँदाखेरि बयानबाजी गरिरहनु भएको छ। आज 4,000 आँकडा आज हेर्दा 4,000 पसेको छ, लगभग अझै 6,000 ब्यालेन्समा छ, आउँछ, उहाँहरू आउँदैछ, आउँछ नि त। र उहाँबाट तपाईँ इन्करेजमेन्ट लिनुहोस् सोनु सुदबाट, get your encouragement from him. एक्लो मान्छे स्मार्टफोन हातमा राखेर आज 12,000 मान्छेलाई आफ्नो आफ्नो घर पठाउन सक्यो भने तपाईँहरू एउटा सरकार हो, for God sake you are the government of Sikkim. तपाईँहरूले पहल चलाउनु पऱ्यो नि त हौ, तपाईँहरूकोमा इच्छा शक्ति हुनु पऱ्यो, जिम्मा हुनु पऱ्यो सिक्किमे जनताको। र यो बयानबाजी नगर्नुहोस्, यसले यसको प्रेसरमा हामी ल्यायौँ अरे, उसको प्रेसरले गर्दा यो भयो अरे, त्यो यो बचपना छोड्नुहोस्। तपाईँहरू सरकारले गर्नुपर्ने जिम्मा तपाईँहरूले लिएर राख्नुहोस्। अनि अर्को कुरा के छ भने तपाईँहरू साह्रो चुकेको चाहिँ यसमा छ है। मैले अघि भनेँ नि, किन मैले यो कुरा राखेँ भने तपाईँले बाहिर के हुँदैछ तपाईँलाई थाहा छैन, you don't know what is happening. मैले अस्ति पनि भने, Mister Chief Minister only busy with the Chief Minister Relief Fund, उहाँहरूलाई कहाँबाट के आयो त्यो अतोपतो पनि छैन, सुन्नु पनि चाहँदैन, भन्नु एनिवे। आज भारत जस्तो यति ठुलो देशलाई यत्रो ठुलो महामारीमा के आज हाम्रो प्रधानमन्त्री चाहिँ सुपरम्यान हो, उहाँ एक्लै सक्नुहुन्छ यो गर्नु? सक्दैन उहाँले, पक्का सक्दैन। तर हाम्रो Mister Narendra Modi is a task master. उहाँ एउटा सफल नेतृत्व दिने हाम्रो देशको लिडर हो। उहाँले के गर्नुभयो भने मार्चमा नै कोभिड-19को विरोध जो युद्ध खडा गर्नुको लागि चाहिँ उहाँले मार्च महिनामा नै he set up 11 empowered groups. Prime Minister Modi sets up 11 empowered groups as quick response teams to tackle coronavirus outbreak under Disaster Management Act. उहाँले 11वटा इम्पावर्ड ग्रुपलाई सेटअप गरेर चाहिँ यो कोरोना भाइरसको विरोध लड्नुको लागि तयारी गरे नि त। र तपाईँले यहाँ के गरिरहनु छ, के गरिरहनु भएको छ? कतिपल्ट भन्यौँ हामीले, तपाईँको दायित्व हामीले बुझायौँ, तपाईँको जिम्मा के हो, as the chairman of State Executive Committee के हो तपाईँको जिम्मा, डिजास्टर म्यानेजमेन्ट चारवटा डिस्ट्रिक्टमा डिसीहरू छ, तपाईँ डिजास्टर म्यानेजमेन्ट डिस्ट्रिक्ट अथोरिटीको जिम्मा के हो, कतिपल्ट भन्यौँ हामीले, तपाईँले यो गर्नु र look at our Prime Minister, उहाँले एउटा इक्जाम्पल सेट गरेको छ, उहाँबाट यो सिक्नुहोस् तपाईँले। Still not late, किनभने यो कोरोना भाइरसको जुन प्रकोप छ यो लामो चलेर जान्छ र सिक्किम सरकारले पनि यी केही न केही एउटा इम्पावर्ड कमिटीहरू गठन गरेर गएन भने यो कोरोना भाइरसको विरोधमा हाम्रो युद्ध सफल हुनेवाला छैन। अनि अर्को कुरा के छ भने हामी आज यस्तो देशमा बसेको छौँ जुन देशले चाहिँ सायद कोरोना भाइरसलाई को युद्धमा हो यसलाई काबु पार्न सकेको छैन, तर कति पहलहरू एकदम सही गरेको छ क्या। India has emerged as one of the powerful force in a fight against the corona virus. हो, आज तपाईँले 2 महिना अगाडि हेर्नुभयो भने सायद इन्डिया अन्य राष्ट्रमा डिपेन्डेन्ट थियो। टेस्टिङ रेजेन्ट ल्याउनु पर्थ्यो भने चाइनामा जान्थ्यो या युएसएलाई भन्नु पर्थ्यो र पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट ल्याउनु पर्थ्यो भने साउथ कोरियालाई वा सप्लाई अर्डर दिन्थ्यो। यस्तै कति कुराले समस्याले घेरेको थियो देशलाई। तर आज 2-2.5 महिना बितेर जाँदा इन्डियाले आफ्नो टेस्टिङ किट बनाउँदैछ, लगभग दिनमा 3 लाख बनाउँदैछ। N95 mask जुन यो लगाइरहेको छु यो आज देशमै बनिएर जाँदैछ। अनि आज मारुति सुजुकी जस्तो अटोमोबाइल कम्पनीले भेन्टिलेटर बनाउँदैछ। यो देशले आफ्नो एउटा चुनौती लिएर आयो नि त, यो चुनौतीलाई म सामना गर्छु भनेर आयो नि। र देशले यो बुझेर चाहिँ के गरेको छ भने आज इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चले चाहिँ रिसर्च इन्स्टिट्युटहरू खडा गरेका देशभरि। आज हाम्रो सम्पूर्ण देशमा चाहिँ 113वटा चाहिँ रिसर्च इन्स्टिट्युटहरू मात्रै खडा भएको छ कोरोना भाइरसको विरुद्ध रिसर्च गर्नु। पहिला फर्स्टमा केरलालाई दियो, अस्तिको मैले प्रेस कन्फरेन्समा भने, त्यसको बादमा आज 113वटा रिसर्च इन्स्टिट्युटहरू देशमा खडा भएर आज कोरोना भाइरसको विरुद्ध हाम्रो देशले युद्ध लडिरहेको छ र सिक्किमले यहाँबाट पनि सिक्नु पर्यो। यो एउटा पोइन्ट छ, very big point to be noted. र आज मैले भन्दै आएँ, देशले के पहल चल्यो, देशले कस्तो एउटा इच्छा शक्ति बनायो, कस्तो प्लानिङ गर्यो, अनि सिक्किमले किन गर्दैन, बाहिर के हुँदैछ के यादै गर्दैन। खेर अरू लम्बा चौडा म कुरा गर्न चाहदिनँ है। सिक्किम सरकारले एउटा सुझाव दिन चाहन्छु। आज विश्वमा कोरोना भाइरसको भ्याक्सिनको खोजमा छ, कोरोना भाइरसको विरोधमा एन्टिभाइरल दबाईको खोजमा छ। लगभग 100वटा कम्पनी त भ्याक्सिनको खोजीमा रिसर्चमा लागिरहेको छ। 7वटा कम्पनीहरू लगभग स्टेज 3मा छ, ह्युमन ट्रायलमा छ। अनि यसरी नै कति चाइनिज कम्पनीले डाइरेक्ट भ्याक्सिन बिना डाइरेक्ट कोरोना भाइरसको दबाई बनाउने रिसर्चमा छ। अनि यही सिलसिलामा सिक्किम सरकारलाई एउटा सुझाव राख्न चाहन्छु, तपाईँले यसको बारेमा चिन्तन मनन गर्नु बहुत जरुरी छ। कारण सिक्किममा पनि त्यो एउटा कम्पनी छ, मल्टिनेसनल कम्पनी छ, जो चाहिँ यो मुहिममा चाहिँ एकदम अगाडि छ, उहाँको रिसर्च बहुत अगाडि चलिरहेको छ। त्यो चाहिँ हो ग्लेनमार्क फार्मास्युटिकल कम्पनी छ, जुन चाहिँ हाम्रो इन्डस्ट्रियल इस्टेट रानीपुलमा छ। त्यो 2012मा स्थापित भएर बसेको छ है। र सिक्किमे जनताले बुझ्नुहोस् र सिक्किम सरकारले बुझ्नुहोस्, ग्लेनमार्क फार्मास्युटिकल कम्पनीले के गर्दैछ अहिले। Glenmark Pharmaceutical Company on Thursday said that it has received the Indian Drugs Controller's approval to conduct clinical trial on Favipiravir, the antiviral drug that is being used in the treatment of COVID-19 in few countries. यो अब यो एन्टिभाइरल ड्रग हाम्रै यहाँ छेउमा हुने कम्पनीले बनाइरहेको छ आज। सो सिक्किम गभर्मेन्टले अब कोअर्डिनेट गर्नु पऱ्यो नि त, कारण जब भ्याक्सिन निक्लेर आउँछ यसको लागि महामारी ठुलो हुन्छ। हुनसक्छ संसारका विकसित देशहरूले जस्तै अमेरिकाले, इङ्ल्यान्डले, फ्रान्सले, जर्मनीले पहिला हात पार्छ होला र यो सब हुनेवाला छ, किनभने मर्नु कोही चाहँदैन नि त। र आज हाम्रै छेउमा बसेको कम्पनीले यत्रो ठुलो एउटा पहल चलिरहेको छ, रिसर्च गरेर उहाँ सक्षम भइरहेको छ भने सिक्किम सरकारले यो ग्लेनमार्क फार्मास्युटिकल कम्पनीसँग झट्टै कोअर्डिनेट गर्नु पर्यो र सिक्किमे जनताको हितमा उहाँहरूले जुन एन्टिभाइरल ड्रग बनाउँदैछ त्यो बनेर जब सक्सेस भएपछि सिक्किमे जनतालाई त्यसको हामीले प्रस्तुति गर्नु पर्यो। सरकारले यो बारेमा पहल चलाउनु पर्यो। अब यो बारेमा मैले अस्ति पनि एकपल्ट सरकारलाई सुझाव दिएको, 26 अप्रेलमा पनि सुझाव दिएको हो कि तपाईँहरूले झट्टै एउटा मेडिकल कमिटी गठन गर्नुहोस्। So time has come for the Government of Sikkim to set up empowered expert medical advisory committee for Sikkim. Sikkim गभर्मेन्टले चाहिँ एउटा एक्सपर्ट मेडिकल कमिटी चाहिँ झट्टै स्थापना गर्नुहोस्। यो सबै कुरालाई चाहिँ यो समीकरण गर्नुको लागि अहिले वर्तमान यो जुन हामी कोभिड-19को महामारीमा हामी जुझ्दैछौँ, यसको लागि सिक्किम सक्षम हुनुको लागि हामी सिक्किमे जनताको ज्यान माललाई हामी सुरक्षित राख्नुलाई तपाईँले यो एउटा कोभिड-19को विरोधमा है खडा गर्नुको लागि एउटा एक्सपर्ट मेडिकल एडभाइजरी कमिटी तपाईँले झट्टै गठन गरिदिनु पर्यो। अनि यो भन्दै अब म आजको मैले कन्फरेन्स मैले एकदम सर्ट राखेको हो, कारण I want to take up your questions. I think it's thank you for the day. I take your questions.
Your points regarding the COVID-19 lab, you have started since the beginning, eh? And but coming to this today, no, the lab could start functioning from today or tomorrow itself. That's what the DG has said in his health bulletin yesterday.
So in the context that since it's starting, so why do you have to make it हुन्छ नि an issue today right now भनेको नि आजको दिनमा चाहिँ in this context, because it's starting tomorrow or
I think so. That's it. That's it. So should I answer in English or Nepali?
any language.
यो ल्याब चाहिँ मैले अघि भने नि, बहुत अगाडि स्थापना हुन सक्थ्यो नि। उहाँले यति लामो ढिलो किन गर्यो र जनता अगाडि सही कुरा किन राखेन है? त्यही कारणले मैले आज एउटा सानो एउटा नटसेलमा राखेँ। कोभिड-19को ल्याब सेटअप गर्नुलाई क्राइटेरिया के के छ, आइसिएमआरले के के क्लज राखेको छ, अति सिम्पल थियो। यो 2.5 महिना बित्नु पर्नेवाला थिएन नि। त्यही माथि भारत सरकारले एउटा स्पेसल अफिसरलाई डेप्युट गरेको थियो यही कुराको लागि। यो सबै चुकेर गयो नि त। चुकेर जाँदा यो जुन सिक्किमको जनतालाई थाहा छ, जुन ल्याब आज इनोग्रेसन भएको छ, त्यो ल्याब सुरु भएको मैले भन्दिनँ अहिलेसम्म, till I see a result है। त्यो केवल एउटा जनताको प्रेसरमा भएको छ क्या, जनताको डिमान्डमा भएको छ। सरकार त केवल एउटा जनताको प्रेसरमा आएर गरेको जस्तो बुझिन्छ नि त, होइन? हामीले बार बार यति साह्रो एउटा ल्याब सेटअप गर्नु भनेर जनताकोबाट हामी प्रेसर लाएर त्यो ल्याब इनोग्रेसनसम्म भएको छ, सुरु भएको छ म भन्दिनँ आज। Yet it has to be seen when the first test is done.
Like the state government, especially the MP Indra Hang Subba was mentioning that ढिलो किन भयो भन्दा चाहिँ number one, the STNM hospital did not have any molecular lab, and consequently the state government has to start from ground zero, that is खनेर उयो गरेर। And he contends that if there was a molecular lab already existing, a proper molecular lab बनाउनु 2 हप्तामा सक्थ्यो भन्थ्यो उहाँको, that is contention.
त्यो मैले सुने अस्ति नै, राइट? अब नम्बर वान कुरा उहाँको जुन साइन्टिफिकली जुन भन्नुभएको छ है, त्यसलाई हामीले नाइ भन्नु सक्दैनौँ। तर उहाँहरूले कहाँ टाइम नष्ट गर्यो भने चाहिँ उहाँहरूले एउटा नयाँ ल्याब बनाउनु कोसिस गरे नि। Lab was already there, 50,000 square फिटको ल्याब त अलरेडी थियो। र now coming to the technical part, र 9 तारिक मेमा चाहिँ हाम्रो युनियन हेल्थ मिनिस्टर डाक्टर हर्षवर्धनको नर्थ इस्टर्न स्टेटसँग एउटा लाइभ भिडियो कन्फरेन्स थियो। उहाँले त्यति बेला पनि क्लियरली भन्नुभयो कि इन्डियामा जब कोभिड-19को यो महामारी सुरु हुँदा चाहिँ Pune lab was only capable of testing COVID-19, none of the other labs were capable of testing COVID-19. Am I right? Clearly भन्नुभएको छ। त्यसको बादमा यो प्रोटोकलहरू सेट गरेर जुन अहिले मैले राखेँ प्रोटोकलहरू, यो एउटा कुनै जमिन आसमान एक गर्नुपर्ने कुरा छैन नि, राइट? र त्यसको बादमा बिस्तारै बिस्तारै गर्दै जाँदा बढ्दै बढ्दै जाँदाखेरि अहिले लगभग 641 labs have been establish. र मलाई चाहिँ के लाग्छ भने उहाँको त्यो क्वेसन है, तर हाम्रो क्वेसन उता के छ भने तपाईँकै लिडर पिएस गोलेले यो मार्चको अन्तसम्म जब सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली हुँदाखेरि पनि उहाँले स्वीकारेकै थिएन कि सिक्किममा चाहिँ ल्याब बनाउनुपर्छ भनेर। उहाँको ध्यान त सिलगढीमा थियो, सबलाई थाहा छ, होइन? उहाँले के भन्नुभएको थियो, मैले डाक्टर हर्षवर्धनलाई चिठी पठाएको छु, ल्याब चाहिँ सिलगढीमा बनाउनुपर्छ, यो सबैलाई थाहा छ नि त, यो कुरा सबले देखेको हो। र किन गरे उहाँ जानुहोस् है। एउटा राज्यको मुख्यमन्त्रीले अर्को राज्यमा चाहिँ यति इम्पोर्टेन्ट ल्याब स्थापना गर्नु भन्ने रेकमेन्डेसन उहाँले किन दियो, उहाँले जानुहोस्। र जब पब्लिक प्रेसर भयो, यो त अनिवार्य सिक्किममा बनाउनु पर्छ, सिक्किम एउटा स्टेट हो, सिलगढी एउटा डिस्ट्रिक्ट मात्र हो, सिक्किममा 4वटा डिस्ट्रिक्ट छ भन्दा पब्लिक प्रेसरमा चाहिँ यो ल्याब सुरु भएको र टाइम धेरै बितेर गएको थियो। र आज पनि म भन्छु, कुनै पनि राज्यले यो आइसिएमआरको प्रोटोकल अनुसार ल्याब स्थापना गर्नु पऱ्यो लु कमसेकम 1 महिनामा सक्छ नि त। आज लकडाउन सकेपछि पनि ल्याब स्थापना भएको छैन, ल्याब सुरुवात भएको छैन, स्थापना भयो मानौँ, ओके इनोग्रेसन भयो, तर सुरु भएको छैन। यो ग्रस यो एउटा भायोलेसन अफ प्रोटोकल चाहिँ डन बाई सिक्किम गभर्मेन्ट हो। And Mister Indra Hang Subba honourable MP should ask the honourable CM, किन यो बयानबाजी दियो अगाडि, किन उहाँको यो मिसगाइडले गर्दा चाहिँ ल्याब टाइममा भएन, डाइरेक्सन गएन नि त, लाइन डिपार्टमेन्ट डाइरेक्सन गएन प्रपरली। हामीलाई थाहा छ गभर्नर साहबको सँग उहाँको coordination meeting, third coordination meeting भएको भोलि कि पर्सिपल्ट मात्रै सुरु भएको थियो। That was somewhere in middle of April. So time धेरै नष्ट गऱ्यो नि त। त्यो टाइम कभरअप गर्नुको लागि चाहिँ उहाँले यो सबै बहाना बनाउँदैछ आज।
हिजो जुन डिजी कम सेक्रेटरीको भनाइअनुसार आजदेखि सुरु हुने भनिएको छ, यसलाई कसरी हेर्छ एसडिएफ पार्टी?
सुरु त आज होइन, बहुत अगाडि हुनुपर्ने थियो, बहुत अगाडि हुनुपर्ने थियो, बहुतै लेट भएको छ। ल्याब सुरु हुनु सिक्किममा बहुतै लेट भएर गएको छ है। मलाई लाग्छ जब एउटा फर्स्ट पोजिटिभ केस सिक्किममा आयो त्यहाँदेखि मात्रै उहाँहरू जाग्यो, तबसम्म उहाँहरू चाहिँ सिलगढीको ल्याबमाथि डिपेन्डेन्ट थियो। र डिजी साहबलाई यही पनि भन्न चाहन्छु, उहाँले किन प्रोटोकल फलो नगर्नु भएको? आइसिएमआरले क्लियरली दिएको छ त, तपाईँहरूले ल्याब मेसिन लिएर राखेपछि तपाईँलाई रिएजेन्ट त चाहिने हो। ल्याब ल्याइसकेर चाहिँ रिएजेन्ट खोज्न जानु छ, अब सरकारको हालत के छ तपाईँ आफै बुझ्नुहोस् न। प्रोटोकलले क्लियरली भनिरहेको छ त। अस्ति नै दिल्लीको आरसीसँग तपाईँहरू कोअर्डिनेट गर्नु, उहाँहरूले त्यो आइसिएमआरले क्लियरली लेखिदिएको छ, तपाईँको रेसिडेन्स कमिसनर दिल्लीसँग कोअर्डिनेट गरे पश्चात तपाईँले सबै त्यो टेस्टिङ किटहरू सबै पाउनुहुन्छ, रिएजेन्टहरू पाउनुहुन्छ भनेर यहाँ लेखिरहेको छ क्लियरली। यो भएन नि, यो नहुँदाखेरि यो ढिलो भएको।
र यो सिचुएसनमा सिक्किममा पनि टेस्ट आजदेखि मात्र हुने भनिएको छ, भइहालेको छैन। र यो सिचुएसनलाई कस्तो प्रकारले सिक्किममा जुन कोभिड-19को सिचुएसनलाई कसरी हेर्छ?
अब मैले अघि भने नि, हेर्नुहोस्, ल्याब नहुँदा हामीले सबै समस्या फेस गर्नु पऱ्यो नि त। र मेरो फर्स्ट कन्फरेन्समा मैले के भनेको थिएँ, 21 तारिक मार्चमा के भनेको थिएँ, यही डेस्कमा बसेर भनेको थिएँ, कोभिड-19को विरुद्ध लड्नुको लागि चाहिँ हामीले नम्बर 1 चाहिँ कोभिड-19 ल्याब टेस्टिङ फेसिलिटी स्थापना हुनुपर्छ भनेको थिएँ। र सिक्किम सरकार चाहिँ मेडिकल तयारी या त्यो मेडिकल प्रिपेयर्डनेसमा चाहिँ सबसेभन्दा कमजोर छ भनेर मैले स्टेटमेन्ट यही डेस्कबाट राखेको हो। र आज त्यही प्रुफ भयो नि त। ल्याब नहुँदाखेरि अब लगभग मैले आज आँकडा हेर्दाखेरि 6000 क्वारेन्टाइनमा छ, उहाँहरूको टेस्ट हुनै पर्यो र यताउता जोड्दाखेरि 900 पेन्डिङ टेस्ट छ। अब यो ब्याकलग हेर्दाखेरि 19 तारिकदेखिको ब्याकलग रहेछ, यो 12 दिन लगभगको ब्याकलग छ। र आज अगाडिको स्टेटमेन्ट चाहिँ 900 छ, मैले हेर्दा कमसेकम 1500वटा टेस्ट पेन्डिङ छ। अब 1500वटा टेस्ट पेन्डिङ छ र सिक्किम सरकारले यो यसलाई कसरी सुल्झाउने, के गर्ने? अब त्यो स्याम्पल लिएको 19 तारिक, अब त्यो स्याम्पल काम गर्ला, त्यो स्याम्पल एकखेप सिलगढी लिएर गएको छ। र स्याम्पलको बारेमा पनि अब जनताले एउटा आवाज उठाउँदाखेरि यो स्याम्पल कलेक्सन जुन तरिका छ सही छैन, यो सानो बक्समा एउटा पिज्जा बोकेको छ भन्दाखेरि सरकारले फेरि एफआइआर गरी त हाल्छ। र यो छ। एनिवे भन्नुहोस् नेक्स्ट।
म मेरो एक
जुन अहिले अब ल्याबको के अरे कुराहरूदेखि अलिकति म बाहिर जान चाहन्छु। जुन 756 जुन स्याम्पल पेन्डिङ छ है नर्थ बेङ्गल उसमा, र अस्तिको दिन 85, अस्तिको दिन 90 भन्नुभयो, हिजो 85 भन्नुभएको छ डिजीले, ब्याक भएको छ, त्यसलाई फ्रिजमा राखिएको छ भनेको छ।
फर्स्ट
तर अहिले लास्ट 1-2 डेजमा नर्थ इस्ट र नर्थ बेङ्गलमा जुन खाले केस बढ्दैछ है, नर्थ इस्टर्नको अरू 7वटा स्टेटमा आज बिहानसम्म लगभग 1400 केस भएको छ है। र नर्थ बेङ्गलमा पनि हिजो नर्थ बेङ्गल, कोचबिहार, जलपाइगुडी यो सबै गर्दाखेरि 100 जति केस भएको छ, लगभग 1500-1600 केस भएको छ है। र ती जुन रिटर्निसहरूबाट यो केस फैलियो होइन, जो बढ्यो, त्यो जम्मै जुन सिक्किमको के अरे मानिसहरू जुन ट्रेनमा आयो, चाहे चेन्नईबाट आउने होस्, चाहे बेङ्गलोरबाट आउने होस्, चाहे दिल्लीबाट आउनेहरू चाहिँ अलिक केस डिटेक्ट हुँदैछ। त्यसमा 556 अब फ्री तपाईँको पेन्डिङ छ, 756 पेन्डिङ छ।
756।
र अब जुन एउटा डाउट क्रिएट हुँदैछ कि सिक्किमको पनि त्यहाँ पोजिटिभ छ कि भन्ने, किनभने सेम ट्रेनबाट जब आउँदैछ, हिजो त हिमन्त विश्व शर्माले पनि भन्यो कि जुन चेन्नई एक्सप्रेस थियो त्यो त कोरोना एक्सप्रेसमा परिणत भयो भनेर उहाँले स्टेटमेन्ट पनि दिएको छ है आसामको हेल्थ मिनिस्टरले। र यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ, जुन पेन्डिङ केसको रिजल्ट र फर्काएको जुन स्याम्पलको रिजल्टमा चाहिँ तपाईँ के देख्नुहुन्छ?
मैले अघि भने एउटा कुरा, आज हाम्रो सिक्किम सरकार चाहिँ एउटा फेल भएको कुरा चाहिँ के छ भने यो पेन्डेमिकलाई चाहिँ एउटा विश्वव्यापी है, देशव्यापी नजरले हेर्नु सकेको छैन है। र हाम्रो देशमा सङ्क्रमण चाहिँ जहिले फैलियो तब चाहिँ यो इन्टरस्टेट मुभमेन्ट सुरु भयो नि त। सायद 17 तारिक मेदेखि मेनल्यान्ड इन्डियामा भयो, हाम्रोमा लगभग 5-6 तारिकदेखि सुरु भएको छ। इन्टरस्टेट मुभमेन्टले चाहिँ अचानक हाम्रो सङ्क्रमणको यो जुन चाहिँ एउटा रफ्तार चाहिँ बढाएर गयो। लगभग अहिले every day is the highest rate of infection, सब 7,000 5,000 बढेर जाँदैछ। यो चाहिँ केवल आज एउटा अल ओभर इन्डिया हुने फिनोमेना हो है। अनि सिक्किम सरकारले पनि बुझ्नु पर्थ्यो कि जब हामीले अन्य राज्यदेखि अब हाम्रोहरूलाई लिएर आउँदैछौँ है, सिक्किममा भित्राउँदैछौँ, इन्फेक्सन बढ्ने चान्स म्याक्सिमम छ भनेर। यो इन्फेक्सियस डिजिजै हो र मान्छेले ट्रान्समिट गर्ने डिजिज हो र बढ्ने चान्स पुरा छ भनेर सिक्किम सरकारले बुझ्नुपर्ने थियो। तर त्यति बेला यो सबै नजरअन्दाज गरेर बसे नि त। अब एनिवे तपाईँको क्वेसनमा अझै एउटा म एउटा साइड कुरा त के भन्न चाहन्छु भन्दा अचम्म लाग्नुहुन्छ होला सिक्किमे जनताले सुनेर कि आज रेड जोन र ग्रिन जोन छुटाउनु भारत सरकारलाई 40 दिन लाग्यो, सिक्किम सरकारलाई मिसाउनु चाहिँ एकैछिन लाग्यो। यहाँ फेरि सुन्नुभएको होला यो कुरा होइन, रेड जोन र ग्रिन जोन छुटाउनु चाहिँ भारत सरकारलाई चाहिँ 40 दिन लाग्यो है, कुन कुन रेड जोन कुन कुन ग्रिन जोन है। सिक्किम सरकारलाई मिसाउनु चाहिँ एकै दिन लाग्यो, एकैछिन लाग्यो, ल्याएर एकै ठाउँ राखिदिएको छ नि त। अन्त राबङला केसमा हेर्नुहोस्, रेड जोनबाट आयो त्यो भाइ जो चाहिँ आज एसटिएमएन हस्पिटलमा उपचार हुँदैछ, र अरू आएको छ हिमाचलबाट जो ग्रिन जोनबाट आएको छ, एउटै डोमेट्रीमा हालिदिइरहेको छ र यस्तो खालको केयरलेस काम गरिरहेको छ। एनिवे यो एउटा तपाईँको कुरा। अर्को कुरा, अब यो जुन चाहिँ इन्टरस्टेट मुभमेन्ट हुँदैछ त्यसमा त हाम्रो सरकार त एकदम सख्त भएर बस्नु पऱ्यो नि त। र म एउटा अचम्म के लागेको अस्ति हामीले के कुरा राख्यौँ भन्दा 26 तारिक अप्रेलमा मैले नै कुरा राखेको थिएँ, त्यति बेला सार्वजनिक पनि गरेको थिएन सिक्किम सरकारले कि अब बाहिरबाट मान्छेहरू आउँछ भनेर भनेको थिएन है, अफिसियली भनेको थिएन। जब भारत सरकारले चाहिँ 19 तारिक अप्रेलले क्लियर गरिसकेको थियो अब चाहिँ मान्छेको मुभमेन्ट सुरु हुन्छ भनेर। तर मैले कता कता घाइते यिनीहरूको कुरा सुन्दा चाहिँ 26 तारिक मैले के कुरा राखेको थिएँ भने प्रेस कन्फरेन्समा, तपाईँहरू ल्याउनु हुँदैछ, कसरी ल्याउनु हुँदैछ, टेस्टिङ प्रोटोकल के मेन्टेन गर्ने, रम्फू र मल्लीमा के गर्ने भन्दा कोरोना एसडिएफले ल्याउँदैछ भनेर उहाँहरू फेरि पोलिटिकल बयानबाजी गर्नुमा माहिर हुनुहुन्छ है। र यो कुरा इम्पोर्टेन्ट छ। हेर्नुहोस्, आज सिक्किममा किन फेल भएको छ भने नम्बर 1, रम्फू र मल्लीमा टेस्टिङ त भएकै छैन नि, स्क्रिनिङ मात्रै भएको छ। There is a huge difference between screening and testing. Number 1, यति त बुझ्छ नि त हामी, स्क्रिनिङ के हो, टेस्टिङ के हो। खालि स्क्रिनिङ मात्रै भएको छ। अस्ति यहाँ मेरो सहयोगी साथी असित राईले यो कुरा राख्नुभयो, ओए को को जाने आइज बसमा चढ भने त्यस्तो छ हालत त्यहाँनिर क्या। अनि र ट्रुनेट मिसिन सिक्किम सरकारले 29 तारिक अप्रेल लिएर आयो, जबकि भारत सरकारले यसलाई 4 तारिक अप्रेललाई एप्रुभल दिएको थियो कि आइसिएमआरबाट एप्रुभ पनि गर्नु पर्दैन, तपाईँहरूले आफ्नो गभर्मेन्टले एप्रुभ गरेर यसलाई चलाउनुहोस्, कारण ट्रुनेट टेस्टिङ त एमडिआरको टेस्टिङ मेसिन हो, तर अहिलेको लागि यसले कोभिड-19को एउटा पोजिटिभ रिजल्ट या नेगेटिभ रिजल्ट निकाल्छ भनेर यसको एप्रुभल दिएको थियो। तर सिक्किम सरकारले 29 तारिक अप्रेल मात्रै लिएर आयो। किन चाहिँ उहाँले ट्रुनेट टेस्टिङ चाहिँ रम्फू र मल्लीमा स्थापना गर्न सकेन? वाइ? किन? चेकपोस्टमा गर्दा हुन्थ्यो त, एटलिस्ट आउनेहरू पनि सुविधा हुन्थ्यो। अब हेर्नुहोस्, क्वारेन्टाइनमा गएर बसेर इन्फेक्सन फैलियो भने त्यो त त्यो तल तब्लिगी मर्कज दिल्लीको स्टोरी आइहाल्यो नि, होइन? आइहाल्यो नि त। अन्त अचम्मको कुरा अर्को के लाग्यो भने 14 तारिकको कन्फरेन्समा मैले त्यत्रो भने, तपाईँले नम्बर 1 गल्ती गर्नुभयो, स्क्रिनिङ मात्रै गरेर मान्छेलाई हाल्नु भएको छ क्वारेन्टाइनमा। जस्तै हाम्रो सिचेमा हाम्रो नलिनी म्याडमले कुरा राख्नुभयो, उहाँको घरको छेउमा एउटा क्वारेन्टाइन युनिट छ, मान्छेहरू पसिरहेको छ, निक्लेको छ। अब उहाँहरूलाई त के आफ्नो छ, बिचरा भात बोकेर जानु छ, सुख के छ दुःख के छ हेर्छ नि त हौ। तर सरकारलाई चाहिँ कानुन भनेको के हो, सरकारलाई याद हुनु पऱ्यो नि त। र के भन्यो त्यति बेला, ठिकै छ ल्याउनु भयो, तर क्वारेन्टाइन युनिटलाई चाहिँ तपाईँले कन्टेनमेन्ट जोन घोषित गर्नुहोस् भनेर मैले राखेको थिएँ यो कुरा, तपाईँले सुन्नुभएको कुरा। र राबङ्लामा जब इन्सिडेन्ट भयो, राबङ्लामा जब यो घटना भएपछि मात्रै उहाँ साउथको डिसीले चाहिँ राबङ्लाको त्यो जेएनबीको क्वारेन्टाइन युनिटलाई चाहिँ कन्टेनमेन्ट जोनमा घोषित गरेको छ कि छैन भन्नुहोस् त। यो यस्तो खालको सरकारको यो हरकत हुँदा चाहिँ क्या आज हामी सबैको ज्यान खतरामा छ है। र जहाँ तपाईँको कुरा आयो, अब इन्फेक्सन अहिले इन्डियामा बढेको बढेकै छ, पक्का बढेर गएको जाँदैछ, दिन डेली बढ्नेवाला छ यो जुन रफ्तारमा जाँदैछ। र जति रहल हाम्रो बाहिरबाट आउने छ, स्ट्यान्डर्डहरू छ, फसेको हाम्रो छ, उहाँलाई त ल्याउनै पर्यो। जो आउनु चाहन्छ उहाँलाई ल्याउनु पर्यो, जो आउनु चाहँदैन सरकारले उहाँलाई सहयोग गर्नु पर्यो। तर ल्याउनेहरूलाई पनि मेडिकली उहाँहरूलाई सरकारले सुरक्षा दिनु पर्यो, उहाँहरूको परिवारलाई सुरक्षा दिनु पर्यो, रम्फूदेखि भित्र आउँदा उहाँको मेडिकल क्लियरेन्स गर्नु पर्यो। र यो सब सरकारको काम हो नि त। आज सरकारले यसमा चुकेको छ।
एसडिएफ पनि एउटा रेस्पोन्सिबल पार्टी भएको 25 लङ इयर रुल गरेको, यसले के मिनिस्ट्रीलाई के पत्रचार गर्नेछ?
Thank you for the question भाइ है। एनिवे, अब मैले भने नि सायद एक कार्टुन कागज त मैले नै लिएर आएँ होला भने नि, यो पब्लिक डिमान्ड जुन चाहिँ राख्यो नि यो ल्याब टेस्टिङ फेसिलिटी पर नयाँ एसटिएमएन हस्पिटलमा, त्यसमा चाहिँ एक नम्बर चाहिँ एसडिएफ पार्टी आउँछ है साथीहरू। किनभने एसडिएफ पार्टीले यो सुरुदेखि नै कुरा खटखटाएको, सरकारको दरवाजा ढकढकाउने चाहिँ हामी हो है। र एनिवे, अब तपाईँको सेकेन्ड पार्ट क्वेसन है, र यो कुरा लिएर गभर्नर साहबकोमा डेलिगेसन हाम्रो पार्टी प्रेसिडेन्टले लिएर जानुभएको छ। र त्योभन्दा अगाडि मैले प्रेस कन्फरेन्समा पनि धेरैपल्ट एपिल गरेँ, अनि फिजिकली दिल्ली जानु है, फिजिकली सिक्किममा निक्लिनु यो सम्भव थिएन है। लकडाउन अर्को कुरा तपाईँलाई थाहा छ, एसडिएफ पार्टीले यो लकडाउन पिरियडमा केही सेवा पुऱ्याउँ भनेर हामीले 24 तारिक यहाँको डिसी इस्टलाई नै मैले आफै स्वयं एप्लिकेसन गरेको, हामीलाई एउटा स्केलेटन हामी ड्युटी गर्ने सिक्किमभरि हामीलाई पर्मिसन दिया जाओस् भन्दा हामीलाई टर्न डाउन गरेको छ। यही कारणले हाम्रो चाहिँ सेवा हामीले पुऱ्यायौँ, तै भए पनि गाउँ गाउँमा हाम्रो कार्यकर्ताहरू घुमिरहेको छ। त्यसको बादमा सेनिटाइजर होस् कि मास्क होस् कि हामीले बाँडिरहेको छ। र सबसे ठुलो कुरा ल्याब स्थापना गर्नुमा चाहिँ सायद सबैभन्दा ठुलो प्रेसर चाहिँ आज सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीबाट आयो जस्तो लाग्यो मलाई।
15मा जो प्रिभियस गभर्मेन्टले गर्नुभएको थियो सुरु भाइरल ल्याबको लागि, अन्त त्यो चाहिँ कम्प्लिट भएको भए त अहिले तपाईँको विचारले यो सब झमेला हुने थियो? किनभने भाइरल ल्याबमा त you can test any viral thing होइन, यो पनि corona or whatever comes.
अब Can I answer now?
हजुर।
Yeah, number one.
Viral ल्याबमा त you can test any viral thing होइन, यो पनि corona or whatever comes.
Can I answer now?
हजुर।
Yeah, number one, हेर्नुहोस् कि अब अहिले हाम्रो सरकारले चाहिँ म त्यही लाग्छ क्या, हाम्रो why the government is not clear is because उहाँहरूले कुनै कुरा क्लियरली बोल्नु चाहँदैन, कारण गल्ती गरेको छ नि त है, गल्ती गरेको छ, ठिकै छ।
अहिले हाम्रोमा भाइरल ल्याब छ, we are proud of it है। तर आरटिपिसिआर भएको क्यापासिटीको ल्याब त उहाँहरूले क्यों स्थापना गर्नु सक्थे त, like other states have done. अस्ति मैले मिजोरामको तपाईँलाई दिएँ त, मिजोरामले 23 तारिक एउटा इमर्जेन्सी मार्च मिटिङ गरेर 2 तारिक अप्रेल त उद्घाटन गरे त। Do you think मिजोरामको chief minister Superman हो? Is he a Spiderman? Is a common man like us, you and me. उहाँले स्थापना गरे त, उहाँले इच्छा शक्ति देखायो नि त। तर यहाँ चाहिँ के भयो भने चाहिँ यहाँको सरकारले चाहिँ कहिले पनि ल्याब स्थापना गर्छु भनेर चाहिँ आफ्नो इच्छा शक्ति देखाएको थिएन। यो टोटली अन्डर पब्लिक प्रेसर भएको र तपाईँलाई प्रेस र मिडियाले पनि यसको एउटा जस्टिस चाहिँ दिनुपर्छ पब्लिकलाई क्या। यो जुन चाहिँ देख्यौँ, we are proud of it. आज सिक्किममा 21 तारिक केवल एउटा मिसिनको रिबिन त काटेको छ, नरिवल त फुटायो हाम्रो चिफ मिनिस्टरले, तर भित्र टेस्ट भएको छैन। कुनै समय होला, लुक्स पोजिटिभ है, आज भोलिदेखि सुरु हुन्छ भन्दै चाहिँ हुनु पर्थ्यो। र यो समय नष्ट गर्ने, यो यति इम्पोर्टेन्ट समय खतम गर्ने चाहिँ केवल सिक्किम सरकारको आज लाचारीपनाले गर्दा हो, केयरलेसले गर्दा हो।
एक वर्ष अगाडि मात्रै तपाईँहरूको सरकार थियो, अहिले सरकार चेन्ज भयो, तर ब्युरोक्रेट्स त सेम छ नि है। अनि आज आएर सरकार तपाईँले भन्नुहुँदैछ सरकार चाहिँ अब फेल भयो भनेर, कि यसमा चाहिँ मतलब अहिले तपाईँले पनि भन्नुभयो कि यो चाहिँ अब राजनीतिक इच्छा शक्ति नभएर नै हो, किनभने ब्युरोक्रेट्स त सेम हो नि त, उहाँहरूले त्यति बेला सजेस्ट गर्नु सक्थ्यो भने अहिले पनि त गर्नु सक्छ नि। यसलाई कस्तो प्रकारले लिनुहुन्छ?
नम्बर 1 कुरा के छ भने यो नर्मल टाइम होइन है, तपाईँले यति याद राख्नुहोस् है। अहिले हामी गफै गफमा निकै अहिले लामो यता र उता गइसक्यौँ। यो एउटा इमर्जेन्सीको समय हो है। अहिले डिजास्टर म्यानेजमेन्ट एक्ट इन्याक्ट भएको छ हाम्रो देशमा, यो चलि नै रहेको छ। अहिले मैले वर्तमान स्थिति हेर्दाखेरि जुन 31 तारिकसम्म देखाउँदैछ। एनिवे मार्चदेखि सुरु भएको यो इमर्जेन्सीको टाइममा चाहिँ मैले अस्ति भने है, 3 टायर सिस्टम चल्छ हाम्रो देशमा। एउटा प्राइम मिनिस्टरले कन्ट्रोल गर्छ, उहाँको मुनि छ होम सेक्रेटरी, उहाँ चाहिँ नेसनल एक्जिक्युटिभ कमिटीको चेयरम्यान हो। त्यही मोडल चाहिँ स्टेटमा छ, चिफ मिनिस्टर छ चेयरम्यान र त्यसको मुनि चिफ सेक्रेटरी छ, त्यहाँदेखि मुनि डिसीहरू छ है। डिसीहरू चाहिँ डिस्ट्रिक्ट म्यानेजमेन्ट अथोरिटीको चेयरम्यान हुन्छ। र यो टायर सिस्टममा काम गर्दाखेरि आज म पनि अचम्म लाग्छ भाइ, हाम्रो सिनियर आइएएस अफसरहरू हुनुहुन्छ, जस्तै एससी गुप्ता साहब हुनुहुन्छ है, हाम्रो यादव साहब हुनुहुन्छ, यसरी सिनियर आइएएस अफसरहरूले चाहिँ सरकारलाई किन गाइड गर्न सकेन? यो ठुलो प्रश्न चिन्ह। मैले बार बार कुरा राखेँ, डिजास्टर म्यानेजमेन्ट एक्ट त इम्प्लिमेन्टै भएन नि हाम्रो। त्यसो खालि त्यो एउटा एडमिनिस्ट्रेटिभ रुल क्या, 144 धारा एप्लाई भयो, लकडाउन एप्लाई भयो, ठिकै छ, त्यो एउटा फिजिकल सोसल डिस्टेन्स मेन्टेन गर्ने एप्लाई भयो, तर त्यति मात्र होइन नि डिजास्टर म्यानेजमेन्ट एक्ट, यतापट्टि आएन नि। अब सिक्किम छक्कै पर्नुहुन्छ होला, लकडाउन सायद भोलि सकिन्छ सकिँदैन भारत सरकारले घोषणा गर्छ है। अहिलेसम्म डिजास्टर म्यानेजमेन्ट एक्टको आधारमा सेक्सन 48 को मुताबिक चाहिँ यहाँ चाहिँ स्टेट डिजास्टर रिलिफ फन्ड हुनुपर्ने अहिलेसम्म छैन। र यो बारेमा म अर्को एउटा प्रेस कन्फरेन्स गर्नेवाला छु है। र अचम्म यो लाग्छ भाइ, यो एउटा सकिङ कुरा हो। आजसम्म यो टप लेभल ब्युरोक्राट्सले चाहिँ सरकारलाई किन गाइड नगरेको? यो सरकार अब हामी त्यो भन्नु त भएन, त्योभन्दा ठुलो ब्लेम त सरकारलाई जान्छ जसले जिम्मा लिएर बसेको छ। Mister PS Golay is not only the Chief Minister of Sikkim, he is the chairman of Sikkim Disaster Management Authority. त्यो ठुलो पोस्ट हो उहाँलाई, उहाँको डाइरेक्ट कन्ट्याक्ट हुन्छ प्राइम मिनिस्टरसँग। पाँचपल्ट त भिडियो कन्फरेन्स गरिसक्नुभयो। यो सबै कुरामा किन चुकेको? आउँ, यो त सानो कुरा हो ल्याब बनाउनुमा क्या। आज हामी सिक्किममा चाहिँ ल्याब बनाउन वर र पर कुरा गरिरहेको छौँ, जुन कुरा चाहिँ सायद हेऱ्यो भने it's a pretty simple affair. किनभने यति साह्रो हो भने त भारत सरकारले बनानै भन्थेन नि त हौ। यो प्रोटोकल यहीँ छ त तपाईँहरू अगाडि। र सरकारले होइन, सरकार बराबर आज प्राइभेट कम्पनीले ल्याब बनाइसकेको छ देशमा। र यहाँ मलाई क्लियरै लाग्छ सरकारको इच्छा शक्ति नभएर चाहिँ यो काम नभएको।
दिन चाहिँ the government has decided that the educational institution will resume the classes, but there's some section of the students who said that, who are demanding that the decision should be rolled back है। Where does the SDF stand on this?
तपाईँले एकदम इम्पोर्टेन्ट कुरो हो। मैले अघि फेरि भने नि, हाम्रो सरकारले चाहिँ बाहिर के हुँदैछ उहाँलाई यादै हुँदैन। यो दुःख चाहिँ यो लाग्छ क्या, यो दुःख यो लाग्छ बाहिर दुनियाँमा के हुँदैछ, बाहिर यो भ्यागुते सोचमा बसिरहेको छ उहाँहरू नि। र I think one week back हाम्रो Union Minister for Education Shri Ramesh पोखरियालको एउटा लामो इन्टरभ्यू थियो। उहाँले के भन्नुभयो भने स्कुल्सहरूको बारेमा चाहिँ म एनसिआरटीबाट ओपिनियन लिन्छु, अन्त जति कलेज युनिभर्सिटिजहरूको बारेमा चाहिँ म युनिभर्सिटी ग्रान्ट्स कमिसनबाट ओपिनियन लिन्छु र मात्रै यो कलेज स्कुलहरू कलेज खोल्ने नखोल्ने, विश्वविद्यालयहरू खोल्ने नखोल्ने त्यहाँबाट मात्रै डिसिजन हुन्छ भन्छ होइन। Am I right? यो कुरा तपाईँले पनि कता कता सुन्नुभयो होला। यो चाहिँ एउटा नेसनल लेभलको घोषणा है। जसरी आज बेलुका सायद डिसाइड हुन्छ होला लकडाउन 5.0 जान्छ कि जाँदैन होइन। एउटा हामी त इन्डियामा छौँ नि त, इन्डियामा छौँ नि, देशको कानुनहरू हेर्नु पऱ्यो नि। र सरकार कहाँ छ यो क्या, के बोल्छ के गर्छ, र अचम्म लाग्छ। एनिवे, र यही कुरा चाहिँ म माथि सरकारपट्टि यसलाई डिफ्लेक्ट गरिदिन्छु क्या। पिएस गोले साहब, कुङ्गा निमा साहब, तपाईँले प्लिज यो कुरा हेर्नुहोस्, तर युनियन गभर्मेन्टले के भन्दैछ, उहाँले भन्नुभएको छ स्कुल खोल्नु नखोल्नु चाहिँ एनसिआरटीको ओपिनियन लिन्छु है, र कलेज युनिभर्सिटी खोल्नु नखोल्नु चाहिँ म युनिभर्सिटी ग्रान्ट्स कमिसनको ओपिनियन लिन्छु। तपाईँको युनिभर्सिटी कुन चाहिँ जग्गा रेजिस्टर्ड छ र तपाईँको स्कुल कुन चाहिँ बोर्डमा छ, अब म के भन्नु। र एनिवे अब कमिङ टु the अब यसको एउटा यो जमिनी हकिकतको कुरा तपाईँलाई म एन्सर गर्न चाहन्छु। अहिले जुन किसिमले सङ्क्रमण फैलिरहेको छ देशमा होइन, कोभिड-19को यो सङ्क्रमण फैलिएको चाहिँ क्लस्टरमा छ, सबैलाई थाहा छ, जहाँ जहाँ भिडभाड ज्यादा छ त्यहीँ यो फैलिँदैछ भनेर। अब स्कुल कलेज युनिभर्सिटी त अब सोसल डिस्टेन्सिङ जति नै मेन्टेन गर्नुहोस्। सायद मैले हिजो बेलुकी हाम्रो प्रिन्सिपल गभर्मेन्ट कलेज तादोङको सुने, अब I think children are not robot. तपाईँलाई यहाँ बस त्यहाँ बस भन्दा त मान्ने होइन। वान्स उनीहरू या कुनै कलेज क्याम्पस स्कुलमा पसिसकेपछि त साथीभाइमा एकअर्कामा सम्पर्क भइहाल्छ नि। सो प्लिज तपाईँहरूले एउटा देशको आदेश मान्नुहोस्। अहिलेसम्म हामीलाई तपाईँले कोभिड-19 ल्याब जसरी फेल गर्नुभयो, नानीहरूको यो भविष्य चाहिँ फेल नगर्नुहोस्। तपाईँहरूले भारत सरकारले के भन्दैछ, युनिभर्सिटी ग्रान्ट्स कमिसनले के भन्दैछ, एनसिआरटीले के भन्दैछ, यो सुन्नुहोस्।
सर, स्पष्ट जवाब चाहिँ लाउनुपर्छ कि लाउनु पर्दैन?
र मैले भन्न चाहन्छु टु my personal opinion के छ भने, अब अन्य राज्यले के गरेछ, जस्तै वेस्ट बेङ्गलले I think उनीहरूले सेमेस्टरको प्रमोसन दिइसकेको छ है, सेमेस्टर प्रमोसन दिइसक्यो except for final year. Final इयरलाई उनीहरूले अनलाइन इक्जाम गर्छ या के गर्छ, तर अरूलाई चाहिँ सेमेस्टर प्रमोसन दिइसकेको छ। अब सेमेस्टर पनि अब आज हामी जुन पुग्न आँटेको छ होइन, सेमेस्टर भनेको 6 महिनाको हुन्छ। अब एक महिनामा त 6 महिनाको कोर्स ब्लाङ्गै लगाएर त मिल्दैन नि त, it's not going to happen. So I think at this juncture अब जति कलेज युनिभर्सिटीको स्टुडेन्टको मैले जुन चाहिँ नम्बर हेर्दाखेरि लगभग 3000 बाहिरबाट आउनुपर्ने रहेछ। 3000लाई क्वारेन्टाइन गरेर राख्नु पर्यो। अहिले भएको नै यहाँ अब तपाईँलाई थाहा छ उहाँहरू कुन जोनबाट आउने, कुन प्रकारले आउने। एनिवे मलाई चाहिँ तर भारत सरकारको जुन चाहिँ सुझाव थियो त्यो सही लागेको थियो। उहाँहरूले चाहिँ भन्दैछ जुन जुन जग्गामा नानीहरू छ, सिन्स तपाईँहरू अलिक गहिरो जानुभयो, let me answer the question one more step further है, कुन कुन जग्गामा छ हामी उहाँहरूको आफ्नो होम एड्रेसमा इक्जाम गराउनु पनि सक्छौँ भन्दैछ। If I may take the advice of a Union Minister of Education है, श्री रमेश पोखरियाल, उहाँको यो अति राम्रो हो। त्यो आफ्नो आफ्नो जग्गामा चाहिँ इक्जामिनेसन सेन्टर गराएर सो that नानीहरूको मुभमेन्ट नहोस्।
हाल्यो अब है। र म नि यसमा एउटा कुरा अब सोध्न चाहन्छु, तपाईँहरूको के छ पार्टीको ओपिनियन? 15 तारिक 15 जुनदेखि त स्कुल कलेज खोल्ने भनेर गभर्मेन्टले एउटा डिसिसन लिएको छ, तर अस्तिको दिन साउथको डिसीले एउटा अर्डर कपीमा निकाल्नु भएको छ कि चिसो पानीको जुन सिसिटिसी छ त्यसलाई क्वारेन्टाइन सेन्टर बनाउने भनेर, र इस्ट डिस्ट्रिक्टको डिसीले हिजो एउटा नोटिफिकेसन निकाल्नु भएको छ कि गान्तोकको पिएनजी स्कुललाई पनि क्वारेन्टाइन सेन्टर बनाउने भनेर। अब क्वारेन्टाइन सेन्टर बनाउन 15 दिन मात्रै टाइम छ है, र अब यसलाई डिसइन्फेक्ट गर्नु पऱ्यो, यसलाई एसडिएफ पार्टी कसरी लिन्छ? अनि अर्को कुरा जुन स्टुडेन्टहरू बाहिरबाट यहाँ हायर एजुकेसन इन्स्टिट्युटमा पढ्ने स्टुडेन्टहरू जो बाहिरबाट आउँछ, जसको होस्टेल छैन, पिजीमा बस्छ, उनीहरूको धेरैजना स्टुडेन्टको यस्तो गुनासो पनि आउँदैछ जो अहिले जहाँ उनीहरू पिजीमा बस्दैछ आइबसेपछि त्यो घर मालिकहरूले हामी पिजीमा राख्दैनौँ तिमीहरूलाई भन्ने के अरे त्यस्तो खालको कम्प्लेनहरू आएको छ। यसलाई एसडिएफ पार्टी कसरी हेर्छ?
नम्बर 1 कुरा है, सायद आज डक्टर बिनाको पनि मैले इन्टरभ्यू देखेँ, she herself is a doctor. उहाँले क्वारेन्टाइन युनिटको बारेमा राम्रो एनालाइज गरेर राख्नुभएको कुरा है। सायद सिक्किममा आज क्वारेन्टाइन युनिट राम्रोसँगले चलेको छैन भनेर हामीहरू अगाडि आएको छ यो कुरा। अब हामीले कहीँ केही कुरा गऱ्यो भने पोलिटिकलाइज गऱ्यो, पार्टीबाजी गऱ्यो भने चाहिँ स्वयं त्यो भित्रबाट कुरा आएको छ, धेरै तर्क वितर्क चलिरहेको छ, तपाईँहरूले सुन्नु भएको छ प्रेस एन्ड मिडियामा। I think as far as the quarantine unit in Sikkim is concern, government of सिक्किमले चाहिँ यसमा चाहिँ राम्रो कार्यक्रम गरेको छैन भने सर्वविदित छ। अब थप अझै स्टुडेन्टहरू थप्नु है, अन्य बाहिरबाट लिएर राख्नु फेरि क्वारेन्टाइनमा, यो अर्को ठुलो प्रब्लम चाहिँ भएर जानेवालै नै छ। अनि अर्को कुरा तपाईँले भने टाइम कन्स्ट्रेन्ट छ है, अब स्कुललाई अब डिसइन्फेक्ट गर्नु पऱ्यो, जुन कुरा चाहिँ सिक्किममा देखेकै छैन, देखेकै छैन। यो डिसइन्फेक्ट भनेको चाहिँ के हो, गोले साहबलाई राम्रोसँगले देखाउनुपर्छ एक जग्गा लगेर नि, उहाँले ट्यापै गर्नु भएन सुरुदेखि नै। अब फर्स्ट फर्स्टमा अलिअलि रेलिङ सफा गर्दै थियो, उहाँको 2 नम्बरले हो, त्यसको बाद त्यो पनि हरायो अहिले। र यत्रो नानीहरूलाई स्कुलमा ल्याउँदा, कलेजमा ल्याउँदा, युनिभर्सिटी ल्याउँदा it has to be disinfected not only once, maybe it has to be disinfected daily. र यो सरकारले चाहिँ प्लिज तपाईँहरू नानीहरूको जानसँग नखेल्नुहोस्। तपाईँहरूले ल्याउनुभन्दा अगाडि चाहिँ सिक्किमे जनताको अगाडि तपाईँहरूको गाइडेन्स के छ, तपाईँहरूको के छ डाइरेक्सन, त्यो चाहिँ क्लियरली राख्नुहोस् है। नत्र भएन, केही आएन भने चाहिँ please refer to the Union of India. Shri Ramesh पोखरियालले राम्रो एउटा दिएको छ आइडिया, जुन जुन जग्गामा छ त्यही जग्गाबाट इक्जाम गर्ने। र बेसिकली अब लगभग I think एउटा लास्ट पोइन्ट राखौँ, सबैले सुन्नुहोस्, लगभग I think अब डिजिटल एजुकेसन, डिजिटल लिट्रेसी बढेर जानेवाला छ।
यो सिक्किममा मात्रै, इन्डियामा होइन, सारा विश्वमा नै बढेर जानेछ। कोरोना भाइरसको प्रकोपले गर्दाखेरि एजुकेसनमा एउटा प्याराडाइम सिफ्ट आएर जानेवाला छ र यसलाई हामीले अपनाउनु पर्छ, किन पहिला त हामी बाँच्नु पऱ्यो नि त, हाम्रो नानीहरू पनि सुरक्षा हुनु पऱ्यो नि त। Thank you.